अब निर्वाचन को माहौल अब बन्यो भनेर भन्दा चाहिँ हुन्छ हैन?
लगभग अब देश चुनावमय भइसकेको अवस्था देखिन्छ। निर्वाचन लगभग चाहिँ 21 गतेको चुनाव हुने अवस्था देखिन्छ। छुटपुट घटना, सामान्य घटना चाहिँ अहिले केही ठाउँमा भए तापनि त्यो घटना यदि चाहिँ त्यो लम्बेर गयो भने पनि तत् अवस्थामा तत् ठाउँमा मात्र निर्वाचन पछि गर्ने गरेर अरू ठाउँमा चाहिँ निर्वाचन हुने अवस्था देखेकै छ। निर्वाचन आयोगले पनि के जानकारी गरेको छ भन्दाखेरि जुन ठाउँमा निर्वाचन हुन सक्दैन त्यो ठाउँमा निर्वाचन चाहिँ त्यही ठाउँलाई मात्र स्थगन गरेर बाँकी रहेको ठाउँमा निर्वाचन गर्ने भन्ने पहिल्यै चाहिँ पूर्व जानकारी दिइसकेको छ।
हजुर,
अहिले गौरको अलिकति घटना चाहिँ अलिकति देखिएको छ, हो त्यो अवस्था देखेको छ भने बाँकी अवस्थाको हेर्दाखेरि चुनाव चाहिँ अब हुन्छ भन्ने अवस्थामा पुगेको देखिन्छ।
त्यो अलिकति संवेदनशील रह्यो हैन? हजुर, दलहरू र आम नागरिकहरूमा पनि कस्तो उत्साह देख्नुहुन्छ तपाईँले?
यो जेनजीको आन्दोलन पछाडि एउटा चाहिँ प्रकृतिको चाहिँ एउटा उछाल आएको अवस्था देखिन्छ। निर्वाचन 2084मा हुनु नै थियो, 84को निर्वाचन अहिले 82मा हुँदैछ। यो ठाउँमा चाहिँ एक प्रकृतिको चाहिँ नयाँ चाहिँ एउटा काङ्ग्रेसले पनि आफूलाई परिवर्तित काङ्ग्रेस भनेर चाहिँ प्रसिद्धि गराएको छ भने त्यसै गरेर एमालेमा अधिवेशन पछि आए तापनि पुरानै नेतृत्व आए तापनि एमाले भित्र पनि एउटा शक्ति सङ्घर्षको रूपमा देखिया छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हिजो जेनजीको आन्दोलनमा चाहिँ सहभागी भएका केही चाहिँ नेतृत्व त्यतातिर छ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ मत चाहिँ प्राप्त गर्न र राष्ट्र अर्को नयाँ शक्ति उदय गर्न लागि परेका छन् भने यतापट्टि आम जनताहरू चाहिँ अब चाहिँ नयाँ चाहिँ केही हुन्छ कि परिवर्तन केही हुन्छ कि नयाँ पार्टी अथवा नयाँ नेतृत्व आउँछ कि भन्ने चाहिँ त्यो अवस्थाबाट निर्वाचनमा अलिक फरक ढङ्गबाट हेरेको देखिएको छ। पहिलाको आम निर्वाचनभन्दा यो निर्वाचन चाहिँ अलिक फरक ढङ्गको अपेक्षा गरिएको देखिन्छ।